नमस्कार। सिटिजन्स ब्याङ्कले प्रत्येक वर्ष मनाउँदै आएको ग्रिन डेको चौथो श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु। गत वर्ष, त्योभन्दा अगाडिका दुईटा वर्षमा पनि हामीले ग्रिन डे धुमधामसँग मनायौँ। हामीले वृक्षारोपणहरू गऱ्यौँ। हामीले प्लास्टिक जन्य चिजवस्तुहरूलाई हाम्रा विभिन्न ठाउँहरूबाट सङ्कलनहरू गर्ने कार्यक्रमहरू हामीले सङ्कलन गर्दै गयौँ। त्यसमा हाम्रो अभियान चल्यो। त्यस्तै गरेर हाम्रा वातावरण, हाम्रो पर्यावरणलाई हामीले बचाउन सक्यौँ भने हाम्रा आगामी पुस्ताको लागि एउटा अनुपम, एउटा मिठो गिफ्ट हुने हुनाले हाम्रो ब्याङ्कको कर्पोरेट कम्युनिकेसन डिपार्टमेन्टको पहलमा हामीले प्रत्येक वर्ष यो कार्यक्रमलाई, खास गरी यो हरित क्रान्ति या अझै भनौँ हरित चाहिँ राजमार्गका विभिन्न कार्यक्रमहरूसहित हाम्रा सम्पूर्ण ब्रान्च, हाम्रा स्टाफहरूबाट यसमा सहभागिता, जनचेतना जगाउने हिसाबले कार्यक्रमहरू गर्दै आइरहेछौँ। हाम्रा भाइ बहिनीहरूले, हाम्रा स्टाफहरूले कलेजहरूमा, स्कुलहरूमा पनि यो ग्रिन डेको बारेमा, यो खास गरी पर्यावरणसँग हामी जुन इन्भाइरोमेन्टमा, जुन ठाउँमा हामी बस्छौँ, त्यो स्वस्थ हुनुपर्छ, हाम्रो पृथ्वीमा स्वस्थ हुनुपर्छ, हाम्रो जल स्वस्थ हुनुपर्छ, हाम्रो वायु स्वस्थ हुनुपर्छ, हामी बस्ने वातावरण स्वस्थ हुनुपर्छ। यसको लागि ग्रिन चिजको अत्यन्तै महत्त्व राख्दछ भन्ने, खास गरी पर्यावरणसँग रिलेटेड यो चिजलाई हामी प्रचार प्रसार गर्दै सानो रूपमा भए पनि हाम्रो कन्ट्रिब्युसन खास गरी अवेरनेसको पार्टमा केही हामीले गरौँ भनेर यो कार्यक्रमहरू हामी प्रत्येक वर्ष र मिल्दासम्म अरू महिनाहरूमा पनि यो कार्यक्रमहरू गर्दै आएका छौँ। र यो कार्यक्रमहरूमा हामी सबैजना स्टाफहरूको सामूहिक सहभागितामा चाहिँ यो कार्यक्रमहरू हामी गराउँछौँ। र यसले खास गरी यो वसन्त ऋतुमा एउटा खुसियाली, एउटा आफ्नोपन, एउटा मिठासको वाहकको रूपमा पनि यो चाहिँ यो वसन्त ऋतु रहेको र यसले यसमा हरियालीको पनि अत्यन्तै महत्त्व रहने, यसमा योमा सबै फुलहरू फुल्ने र यो ऋतु आफैमा पनि अनुपम उत्कृष्ट ऋतुमा पर्दछ वसन्त ऋतु। यसमा चाहिँ हामीले यो ग्रिन डे मनाउँदै आइरहेका छौँ। र यसमा चाहिँ हामीले आफ्नो सराउन्डिङलाई, आफ्नो अफिसका सराउन्डिङहरूदेखि लिएर सबै ठाउँहरूमा आफू काम गर्ने कार्यक्षेत्रदेखि लिएर आफू बस्ने बसोबास गर्ने ठाउँहरू, आफ्नो छरछिमेक र समाजमा सरसफाइदेखि लिएर विभिन्न चिजहरू गर्न सक्यौँ भने हामीले स्वस्थ समाजको परिकल्पना गर्न सक्छौँ भन्ने सन्देश पनि यो ग्रिन डेको उपलक्ष्यमा हामीले दिन खोजेको हो। यसलाई चाहिँ हामीले यही रूपमा आगामी दिनहरूमा पनि चाहिँ मनाउँदै जानेछौँ र यसमा हामी व्यापक जनसहभागितासहित यो ग्रिन डेलाई यो पर्यावरणसँग यसलाई रिलेट गरेर यसलाई हामी सेलिब्रेसन गर्छौँ। र हामीले गर्ने लगानीहरूमा पनि खास गरी हामी यो इनर्जी सेक्टरहरूमा हाम्रो धेरै ठुलो लगानी छ। हामीले 12%भन्दा बढी हामीले हाइड्रो पावर, सोलरहरूमा हाम्रो लगानी छ। यसले ग्रिन, खास गरी यो हरियाली बचाउँ भन्ने चाहिँ अभियानमा हाम्रो ठुलो हाम्रो लोनलाई पनि, हाम्रो चाहिँ हाम्रो ऋण प्रवाह पनि त्यही रूपमा चाहिँ हामी छौँ र हामी खास गरी पर्यावरणको बचावको लागि हाम्रो विशेष फोकस चाहिँ हाम्रो छ भन्ने सन्देश पनि हामीले आजको दिनमा दिन चाहन्छौँ। म यही सन्देशसहित सबैलाई एकचोटि ह्याप्पी ग्रिन डे भन्न चाहन्छु। जय सिटिजन्स ब्याङ्क।